बेलायतको रेल सेवा विश्वकै सुरक्षित मध्ये एक मानिन्छ, तर यहाँको बेडफोर्ड क्षेत्रमा हालै भएको एक दुर्घटनाले त्यही सुरक्षामाथि गम्भीर प्रश्न उठाइदिएको छ। शुक्रबार साँझ दुईवटा यात्रुवाहक ट्रेन एक आपसमा ठोक्किँदा एकजना चालकको मृत्यु भएको छ। ती चालकको घटनास्थलमै ज्यान गएको पुष्टि भएको छ। 30 भन्दा बढी यात्रु गम्भीर घाइते बनेका छन्। 56 जना सामान्य घाइते छन्। घाइते यात्रुहरूको नजिकका अस्पतालहरूमा यति बेला उपचार भइरहेको छ। उक्त दुर्घटनालाई मेजर इन्सिडेन्ट घोषणा गरिएको छ। प्रारम्भिक जानकारी अनुसार अगाडि रोकेर राखिएको इस्ट मिडल्यान्ड रेलवेको ट्रेनमा पछाडिबाट आएको अर्को ट्रेन ठोकिएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार ठक्कर निकै शक्तिशाली थियो। दुर्घटना लगत्तै आपतकालीन सेवा, एम्बुलेन्स, फायर ब्रिगेड र एयर एम्बुलेन्स परिचालन गरिएको थियो। रेलभित्र फँसेका यात्रुहरूको उद्धार गर्न केही घण्टा लागेको जनाइएको छ। यात्रुहरू रेलका सिटबाट उछिटिएका थिए। दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको छ। प्रारम्भिक अनुमान अनुसार अगाडिको ट्रेन प्राविधिक समस्याका कारण रोकिएको हुन सक्ने बताइएको छ। तर पछाडिबाट आएको ट्रेन किन समयमै रोक्न सकिएन भन्ने विषयमा अनुसन्धान भइरहेको छ। रेल दुर्घटना अनुसन्धान निकायले घटनास्थलबाट प्रमाणहरू सङ्कलन सुरु गरेको बीबीसीले उल्लेख गरेको छ। हाल उक्त रेल मार्गको सेवा प्रभावित भएको छ भने यात्रुहरूलाई वैकल्पिक व्यवस्था अपनाउन आह्वान गरिएको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले आपतकालीन निकायहरू तत्काल उद्धारमा खटिएकोमा प्रशंसा गर्दै अनुसन्धानमा सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।